मुभमेन्ट भन्दै, सामाजिक अभियन्ता यो देशमा चाहिँ जे मन लाग्यो त्यो बोल्दै र 17,000 भन्दा बढीले बलिदान दिएर लिएर आएको यस गणतन्त्रमाथि धावा बोल्ने कथाकथित भारतीय दूतावासबाट हुर्केको र अहिले दरबारको जुठो खाएर चाहिँ अगाडि बढेको ज्ञानेन्द्र शाहीलाई म यो फेसबुक सञ्जालबाट के चेतावनी दिन्छु भने, ज्ञानेन्द्र शाही जस्ता यो देशमा धेरै यो गणतन्त्रलाई समाप्त पार्नलाई धेरैले कोसिस गरे र रुकुमङ्गत कटुवालले पनि धेरै कोसिस गरेका थियो र ज्ञानेन्द्रले पनि धेरै कोसिस गरेका हुन् र नेपाली काङ्ग्रेसले नचाहँदा नचाहँदा पनि यो देशमा जबरजस्त गणतन्त्र घोषणा गर्न परेको बाध्यता आवश्यकता थियो। आज भारतीय दूतावासमा हुर्केको एउटा ज्ञानेन्द्र शाहीले हिजो पर्यटन मन्त्री 15 मिनेट एयरपोर्ट आउन ढिलो हुँदा तेरो बाउको जहाज हो भन्ने किसिमको अभिव्यक्ति दिएर मुख छाडेको सन्दर्भमा म ज्ञानेन्द्र शाहीलाई के भन्छु भने, तैँले चुरी फुरी गरिस् भने तेरो चाहिँ मुख सिलाइदिन बीबी खराल एक्लै काफी छ। यो देशमा अझै पनि जनमुक्ति सेनाको एउटा टुकुडी हामीसँग पनि छ, राज्यसँग पनि सेना छ र पूर्व जनमुक्ति सेना पनि यतिखेर यो देशमा अझै जीवित छ र कसैले चाहँदैमा 17,000ले बलिदान गरेर लिएर आएको यो गणतन्त्रलाई कसैले समाप्त पार्छु र कमरेड प्रचण्डलाई हेगमा हाल्छु भने कसैले दिवा सपना देखेको छ भने त्यसको छिटोभन्दा छिटो शमशान घाटले सायद त्यसलाई बोलाउन खोजेको जस्तो हामीले महसुस गरेका छौँ। यो देशको राज्य सत्तालाई फाल्नको निमित्त हिजो हामी यो देशका तत्कालीन रूपमा सेना प्रहरीसँग भिडेर आएको, तत्कालीन राजतन्त्र विरुद्ध लडेर आएका हौँ र हिजो देशी विदेशी शक्तिसँग पनि लड्दै लड्दै नेपालमा एउटा व्यवस्था परिवर्तन गर्नको निमित्त हामीले कैयौँ पटकको हिरासतको जीवन, कैयौँ पटक जेलका जीवनहरू हामीले बिताएर यहाँसम्म आएका छौँ र यो व्यवस्था ल्याउनका निमित्त तमाम नेपाली आमाका कुशल पुत्रहरू यो देशमा शहीद भएका छन्। रगतले यो देशमा रगतले एकचोटि होली खेलिसकेको छ। म चेतावनी के दिन चाहन्छु भने आज फेरि एउटा मैले समाचार पढ्न पाएँ। नेपाली काङ्ग्रेसको जुठो खाएर यो देशको चिकित्सालयलाई बन्धक बनाएर यो देशमा चाहिँ नागरिकहरूले स्वास्थ्य उपचार नपाएको अवस्थामा र कतिले नपाएर ज्यान गइरहेको अवस्था छ र डाक्टर गोविन्द केसीको विषयमा, ती पागलको विषयमा मैले एक वर्ष अगाडि पनि स्टेटमेन्ट दिएको थिएँ। यो देश एउटा कर्मचारी गोविन्द केसीका कारणले घुँडा टेक्न पर्ने, गोविन्द केसीले चाहिँ जागिर नगरेर जे मन लाग्यो त्यो गर्दा यो सरकार किन मौन बसेको छ? यदि त्यो ठाउँमा म भइदिएको भए यो देशमा सरकारको नुन खाएर, तलब भत्ता खाएर काम नगर्ने र काम गर्ने बहानामा चाहिँ सरकारलाई चाहिँ असफल बनाउन अनसन बस्ने, डिस्टर्ब गर्ने र अस्पतालहरूलाई बन्धक बनाउने खेल गर्ने त्यस्ता कुतत्वहरूलाई यदि हामी थियौँ भने बीच सडकमा ल्याएर आएर जनताको अगाडि फाँसी दिन्थ्यौँ। अर्को कुरा म के भन्न चाहन्छु भने हिजो सुदूरपश्चिमको भ्रमणको सिलसिलामा निस्किनुभएका र हामीले आश गरेका पर्यटन मन्त्री योगेश भट्टराई हुन्, जो मन्त्रालय सम्हाल्ने बित्तिकै 4-5वटा राम्रा काम गर्नुभएको छ र यही वर्षको अन्तिम तर्फ योगेश भट्टराई मन्त्रीले भैरवाको एयरपोर्ट खुलाउने तयारीमा हुनुहुन्छ। निजगढको एयरपोर्ट बनाउने उहाँले सङ्कल्प गरिरहनु भएको छ। 70 वर्षभन्दा माथि पुगेका वृद्धहरूका निमित्त 50% हवाई जहाज भाडामा उहाँले डिस्काउन्ट गर्नुभएको छ। यतिखेर अन्तर्राष्ट्रिय विमानस्थल र डोमेस्टिक विमानस्थलको सुधारको क्रममा उहाँ देशव्यापी रूपमा हिँडिरहनु भएको छ। यो देशमा योगेश भट्टराईले भिजिट नेपाल 2020 मनाउनुको निमित्त एउटा एक्सर्साइज गर्नुभएको छ, जुन एक्सर्साइजको कारणले 15 मिनट जहाज ढिला भएको कारणले गर्दाखेरि योगेश भट्टराई एउटा सम्मानित मन्त्रीलाई, जो हामीले आशा गरेका छौँ, जो युवा पङ्क्तिका ढुकढुकी हुनुहुन्छ, तेरो बाउको जहाज हो भनेर चाहिँ उश्रिकल र अपशब्द बोल्ने ज्ञानेन्द्र शाहीले कान खोलेर यो सुन कि हामी भारतीय दूतावासमा हुर्केको झड्केलो त जस्तासँग हामी डराएर हातमा दही जमाएर बस्ने स्थितिमा हामी छैनौँ। मैले सुने यो देशको भारतीय दलाल र दरबारको चुटो खाएर हुर्केको र यो देशमा ठुला ठुला कुराकानी गर्ने ज्ञानेन्द्र शाहीले आज पत्रकार सम्मेलनमा कुटाइ पनि खायो भन्ने पनि सुने। यदि हाम्रो अगाडि भएको भए राम धुलाई हिजो उसको स्ट्याटस हेरेको थियो, राम धुलाई के हो हामीले दिन्थ्यौँ, तर संजोगवश उसको ग्रहदशा ठिक रहेछ र उसका करङका ढाडहरू पनि राम्रोसँग जीवित रहे। र यो देशमा अस्ति एउटा मञ्चमा बोल्दै गरेको भारतीय दलाल ज्ञानेन्द्र शाहीले प्रचण्डलाई जेल हाल्छु भन्यो। प्रचण्डलाई जेल होइन, हामीलाई छोएर त देखान। जसले यो नेपाली जनताको अधिकारका निमित्त सारा त्याग तपस्या गर्यो, बलिदान गर्यो, जनयुद्धमा आफ्नो सम्पूर्ण परिवारलाई हुमेर हिरो रिक्स लियो र जसले नेपाली जनताको मौलिक अधिकारलाई स्थापित गर्नको निमित्त जो दिनरात सङ्घर्ष गरिरहेको छ, ती महान व्यक्तिलाई जेल हाल्छु भन्ने अपशब्द बोल्ने ज्ञानेन्द्र शाहीलाई सायद उसको जिब्रोमा लगाम नलगाएकै कारणले बढी बोलेको हुन सक्छ। हामी यो देशमा यति सजिलै कसैले दया दिएर, कसैले चाहिँ ज्वाइँ बनाएर सम्मान गरेर लिएर आएको यो गणतन्त्र होइन, कसैले सम्मान गरेर लडेको जनयुद्ध पनि होइन र कसैले भिखमा दिएको यो गणतन्त्र पनि होइन, यो समावेशी लोकतान्त्रिक गणतन्त्र पनि होइन। र यो समावेशी लोकतन्त्र गणतन्त्रका निमित्त कसैले धावा बोल्छ भने त्यसका करङ गनी गनी बाँच्न हामीलाई पनि आउँछ। हामीसँग अहिले पनि त्यो तागत छ, हामीसँग अहिले पनि हामी त्यो सामर्थ्य राख्न सक्छौँ। यो देशमा कथाकथित राजावादीहरूले यो देशमा धमिलो पानी बनाउन खोजिरहेका छन्। एउटा गोप्य सूत्रबाट यो देशमा मङ्सिरबाट यो देशलाई बन्दीकरण बनाउन र यो देशमा रक्तपात मचाउने खेल पनि हुँदैछ भन्ने कुरा दक्षिणपन्थीहरूबाट एउटा सूचनाबाट पनि आएको छ। र हामी के भन्न चाहन्छौँ भने यो देशमा कसैले धमिलो पानी बनाएर माछा मार्ने दाउ गरिरहेको छ भने त्यसका दिवा सपना हुनेछन्। र हामीले फेरि पनि नेपाली जनताका निमित्त, नेपाली जनताको अधिकारका निमित्त हतियार बोक्न बाध्य भयौँ भने तिमीहरू जस्ता दलाललाई छानी छानी हिर्काउन हामी पछि पर्ने छैनौँ। ठुलो सङ्घर्षका बावजुद थुप्रै दिदीबहिनीका सिन्दुर पुछिएका छन्, थुप्रै आमाको कोख रित्तो भएको छ र तब बनेको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई धावा बोल्न खोज्ने तिमीहरू जस्ता दलालहरू कान खोलेर सुन कि नेपालमा अझै पनि हामी हातमा दही जमाएर बसेका छैनौँ। र यथाशीघ्र कमरेड अध्यक्ष प्रचण्ड र केपी ओलीलाई पनि म यो फेसबुक लाइभबाट के आह्वान गर्न चाहन्छु भने यो देशमा केही हदसम्म भ्रष्टाचार भइरहेको छ, कर्मचारी तन्त्रहरूको व्यापक रूपमा चाहिँ यहाँ चाहिँ दादागिरी चलिरहेको छ। म तपाईँहरूलाई के भन्न चाहन्छु भने 2/3 सरकारको कमी शासन हुँदा पनि जनताले कमी शासनको अनुभूति गर्न पाइरहेका छैनन्। छिटोभन्दा छिटो युवा सङ्गठनलाई परिचालन गर्नको निमित्त र युवा सङ्गठनलाई एउटा विशेष अधिकारका सहित यो देशमा चलिआएको कर्मचारी तन्त्रको दादागिरीलाई पनि अन्त्य गर्नको निमित्त जसरी हिजो हामीले ब्यारेक खोलेर वाइसेल राखेका थियौँ र भ्रष्टाचारका विरुद्ध र सामन्तवादका विरुद्ध, दलाल र माफियाका विरुद्ध हामी जसरी लडेका थियौँ, त्यसरी नै अबको युवा सङ्गठनलाई त्यही गतिमा लैजानको निमित्त र त्यही गतिमा लाने मोडल बनाउनको निमित्त पनि म तपाईँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हामीहरू यतिखेर बेरोजगार भएर बसिरहेका छौँ। पार्टीले बिना जिम्मेवारी दिइरहेको छ, युवा सङ्गठन मौन छ, पार्टी अस्तव्यस्त छ। जस कारणले गर्दाखेरि यतिखेर यो देशमा राजावादी तत्त्वहरू हाबी भएर हामी माथि हिलो छ्याप्ने प्रयास गरिरहेका छन्। तमाम शहीदहरू लिएर आएको यो गणतन्त्रमाथि धावा बोल्ने कोसिस गरिरहेका छन्। दिन दहाडै सामान्य 10-15 मिनट ढिलो हुँदा पनि हाम्रा मन्त्रीलाई तेरा बाउको जहाज हो भनेर अपशब्द बोल्दा पनि हामी टुलु टुलु हेरेर बसिरहनु परेको छ। अध्यक्ष प्रचण्डज्यू, तपाईँलाई हेगमा पुर्याउँछु भनेर तिनीहरू खोकिरहँदा बोलिरहँदा हामीले हाम्रो हातमा दही जमाएर बस्न पर्ने अवस्था किन?
हाम्रा यी हातहरू फेरि खोलिदिनुहोस्। जसरी हिजो लडेका थियौँ, जसरी हिजो ढालेका थियौँ, फेरि पनि हामी ढाल्न त्यति नै त मजबुत छौँ। र यो देशको गणतन्त्रलाई बचाउनको निमित्त, यो देशको परिवर्तनको व्यवस्थालाई बचाउनको निमित्त फेरि पनि हामी एकपटक लड्न फेरि पनि तयार छौँ। तर यो देशमा केही तत्त्वहरू धमिलो पानी बनाएर माछा मार्ने कोसिस गरिरहेका छन्, यो व्यवस्थालाई परिवर्तन गर्न खोजिरहेका छन्। ज्ञानेन्द्र शाही जस्ता दलालले यो देशमा गरेको के छ? एउटा भारतीय राजदूत रञ्जित रेसँग फोटो खिच्दैमा, दूतावासले दिएको जुन हड्डी चुस्दैमा मन्त्री योगेश भट्टराईलाई जे पाए त्यही बोल्न पाइन्छ? प्रचण्डलाई जेल हाल्छु भन्ने, हालेर देखा, हिम्मत छ? प्रचण्डलाई सिद्धाउनको निमित्त हिजो भारतीय विस्तारवादहरू, दरबारहरू, अमेरिकन युरोपियनहरू लागे, कसैको तागत रहेन। त जस्ता दलालहरू दुई कौडीको औकात नभएका भिख र चन्दा माग्दै जहाज चढ्ने खातेहरूले यो देशमा ठुलो कुरा बढी बोल्ने आवश्यकता अनुसार बढी बोल्ने कोसिस गर्नु जस्तो लाग्यो तिमीहरूलाई। बाघले केही रेस्ट गर्दैमा, स्यालहरू बजारमा आएर चिच्याउँदैमा केही हुनेवाला छैन। तिमीहरू जस्ता स्यालहरूले कान खोलेर सुन, यो देशमा धमिलो पानी मचाएर हुइया हुइया गरेर चिच्याएर यो गणतन्त्रलाई परिवर्तन गर्छौँ, राजतन्त्र ल्याउँछौँ, भारतको अनुसारमा यो देशलाई अगाडि बढाउँछौँ, दुई चारवटा जिल्ला भारतलाई बेचिदिउँला, दुई चारवटा खोलानाला बेचिदिउँला र यो देशको चाहिँ एयरपोर्टदेखि लिएर विभिन्न ठाउँमा भारतीय सेना ल्याएर राखौँला भन्ने जुन सोच छ त्यो कदापि नसोच्दा पनि हुन्छ। किनभने हामी युवाहरू र हामी वामपन्थी युवाहरू, नेकपाका 10 लाखभन्दा बढी युवा शक्तिहरू मौन बस्न सक्दैनौँ र हामीलाई मौन बस्न जुन 2-3 वर्षदेखि मौन बस्न जुन बाध्य बनाइएका छन्, पार्टीका श्रद्धेय कमरेडहरूलाई पनि के भन्छु भने हाम्रा हात खोलिदिनुको निमित्त हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। हामी र हाम्रा हातलाई बाँधिदिएर यो देशमा जसले पाए त्यसले दादागिरी देखाउने, गुन्डागर्दी गर्ने, हामीलाई र यो सरकारलाई जे मन लाग्यो त्यो बोल्ने, जहाँ त्यहीँ गयो, जुन नगरपालिका गयो फलानु नगरपालिकाले चाहिँ घुस खायो भन्ने, र अस्ति मेरै नगरपालिका गैँडाकोटमा आएर जुन ज्ञानेन्द्र शाहीले 19 करोड भ्रष्टाचार गर्यो, छोटे राजाले भन्यो 19 करोड भ्रष्टाचार गर्यो भने अख्तियारले के हेरेर बसिरहेको छ, लिएर आइएन मान्छेको चरित्र हत्या गर्ने, त्यो पनि हाम्रो ठाउँमा आएर। धन्न म कुखुराको खोरमा थिएँ, यदि म गैँडाकोटमा हुन्थेँ भने ज्ञानेन्द्र शाहीका करङका पाता कसरी फुत्काउन पर्थ्यो त्यो बीबी खराललाई राम्रोसँग थाहा छ। बीबी खरालले कुट्न छोड्या हो, बिर्स्या होइन। बीबी खरालले लड्न छोड्या हो, लड्ने तरिका। म तमाम ती दलालहरूलाई के चेतावनी दिन चाहन्छु भने यो देशमा प्रचण्डलाई हेगमा पुर्याउने, जेलमा लाने, केपी ओलीलाई चाहिँ आर्यघाटमा लाने, एउटा चाहिँ पर्यटन मन्त्रीलाई तेरा बाउको चाहिँ यो जहाज हो भन्ने अपशब्द बोल्ने, कान खोलेर तिमीहरूले यो सुन कि बढी चुचुर फुचुर गर्यौ भने तिमीहरूको मुख सिलाउन राम्रोसँग आउँछ र बढी चुचुर पुचुर ज्ञानेन्द्र शाहीले गर्यो भने करङको पाता फुस्किन पनि सक्छ। यतिखेर फेसबुक लाइभमा जोडिनुभएका तमाम दाजुभाइ दिदीबहिनीहरूलाई म विशेष धन्यवाद दिँदै तपाईँहरूबाट बिदा हुन चाहन्छु र ज्ञानेन्द्र शाही जस्ता दलालहरूलाई म फेरि पनि के होसियार र खबरदार गर्न चाहन्छु भने बढी चुचुर पुचुर गऱ्यो भने तिम्रा मुखलाई राम्रैसँग सदाका लागि बन्द गरिदिन सक्छौँ सिलाएर। बढी चुचुर फुचुर गरेर यो देशमा चाहिँ अराजकता मचाउने, यो देशमा द्वन्द्व मचाउने, भारतीय जुठो खाएर यो देशमा जे मन लाग्यो त्यो गर्ने भन्ने जुन सपना छ त्यो सपना नदेख्दा पनि हुन्छ। र यति भन्दै यो देशमा परिवर्तन आएको गणतन्त्रलाई कसैले विस्थापित गरेर राजतन्त्र फर्काउने जुन सपना देखेका छ भने तिनीहरू भारतको काशीतिर गए हुन्छ र भारतकै काशीतिर बसोबास गरे हुन्छ र यो देशमा त्यस्तो सपना नदेखेर यो दादागिरी र अराजकताको जुन सपना नदेख्नको निमित्त म हार्दिक अनुरोध गर्दै तपाईँहरूबाट म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, शुभरात्रि, अभिवादन।